हामी चाहिँ भित्र पसेर पूजाआजा गरेर भ्याएर अनि बत्ती बालेर अगरबत्ती बत्ती बालेर शालिग्राम छाएर मैले चाहिँ यहाँभित्र छाएर बाहिर निकालेर पूजाआजा गरेर सबै भ्याएँ। अनि यहाँ नुहाएर पनि भ्याएँ मैले। यो चाहिँ 108 धारामा नुहाएर सर्लक्क भ्याएँ। अनि त्यसपछि भ्याएर बल्ल पूजा गरेको मैले। हजुरहरूलाई सबैलाई मेरो तर्फबाट नमस्कार अनि धन्यवाद। हजुरहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद छ। अनि मुक्तिनाथ आएर दर्शन गर्नुहोला, असाध्यै राम्रो छ यो स्थान, यस्तो राम्रो मिठो छ, एकदम राम्रो छ। हेर्नुहोस् त, यसरी 108वटा धारामा नुहाउँदै हुनुहुन्छ यसरी। लौ परमेश्वर, सबैलाई इन्ट्रेस्टिङ लाग्दो चाहिँ यहीँ रहेछ। एकदम मुक्तिनाथ धाममा नुहाउन पाएपछि एकदम ज्यानै शीतल भएर आउँदो रहेछ। मेरो बोलीमा कस्तो मिठास आएको है, बोलीमा कस्तो मिठास आएको क्या मेरो आफै बोल्दाखेरि।
परदेखि परसम्म हान्यो।
अँ जाउँ ल जाउँ।
धेरै ठाउँ तल तातो पनि घुम्नुपर्छ हामी। हामी चाहिँ यहाँ पोखरा स्टेसन होइन।
नारायण हरि हरि नारायण हरि हरि नारायण हरि हरि नारायण हरि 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 नारायण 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 हरि हरि नारायण हरि। कति सुन्दर शान्त एकान्त कस्तो मिठो आनन्दको ठाउँमा आएर बस्नुभएछ भने भगवान् यस्तो ठाउँमा विराजमान हुनुहुँदो रहेछ। यति ओम नमो भगवते वासुदेवाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ल अब यहाँबाट हामी अघि बढ्छौँ। फर्किँदाखेरि म तपाईँलाई अझै मनोरम दृश्यहरू देखाउँदै जानेछु। एकदम कहाँ?
चढाएन। लुगा फेर्ने ठाउँमा छोडेछु।
छैन।
जाँदा छैन। गइहाल्यो। भगवान्लाई मन पऱ्यो त के गर्नु?
लो परमेश्वर, लो परमेश्वर, लो परमेश्वर।